हो, त्यो हिसाबले चाहिँ बिहे नै सबै कुराको चाहिँ समाधान हो। जस्तै बालबालिकाले पनि कहिलेकाहीँ चाहिँ के हेर्छ भन्दाखेरि स्कुल जान चाहिँ एकदम बोझिलो छ नि त, नेपालको शिक्षा प्रणाली एकदमै बोझिलो छ, अनि विद्यालयमा पढ्नको सट्टामा चाहिँ भागी बिहा गर्ने त्यो पनि समाधान होइन, होइन। अर्को चाहिँ जस्तै परिवारले पनि छोरीको चाहिँ बिहा भइसकेपछि म चाहिँ ऋणमुक्त भएँ, अब चाहिँ मेरो दायित्व सक्यो भनेर सोच्नु पनि ठिक होइन। अनि राज्यले पनि विवाहको उमेर घटाउँदैमा चाहिँ समाजमा भएको चाहिँ सबै समस्या समाधान हुन्छ भनेर सोच्नु पनि ठिक होइन। अर्को चाहिँ अनि हामीले अलिकति सामाजिक आर्थिक रूपमा, सामाजिक सांस्कृतिक रूपमा हेऱ्यौँ भने चाहिँ बिहेसँग थुप्रै कुराहरू जोडिएर आउँछ, होइन। एउटा भनेको चाहिँ हामीले परम्परागत रूपमा हेऱ्यौँ भने त बुहारी आयो भने घरको काम गर्न आउँछ, होइन, खाना पकाउने, लुगा धुने, घर सफा गर्ने, अनि त्यसपछि आफ्नो छोरा छ भने छोरालाई पनि तह लाउने मान्छे आउँछ। भनेपछि हामीले कहीँ न कहीँ केयर इकोनोमीकोमा हेऱ्यौँ भने चाहिँ निःशुल्क रूपमा घरमा काम गर्ने व्यक्तिको रूपमा हेर्छौँ, त्यो कुरा पनि ठिक होइन। अर्को चाहिँ महिलातिरबाट हेऱ्यौँ भने चाहिँ घरको सबै समस्या, होइन, अब यो विशेष गरी गरिब परिवारमा हेऱ्यौँ भने चाहिँ बिहा गऱ्यौँ भने चाहिँ नयाँ घरमा चाहिँ सुख सुविधा पाइन्छ भनेर अलिकति आशा र अपेक्षा राखेर बिहा गरिन्छ, त्यो पनि ठिक होइन। त्यो भनेपछि चाहिँ कहीँ न कहीँ चाहिँ हामीले आफ्नो मूल्य मान्यतालाई पनि परिवर्तन गर्न पर्ने अवस्था देखिन्छ। सहरी भेगको रूपमा, सहरी भेगहरूमा हेऱ्यौँ भने चाहिँ हामीले हेर्न पर्ने कुराहरू चाहिँ अलिकति फरक छ, तर ग्रामीण भेगमा जहाँ हामीले चाहिँ अलि धेरै बालविवाहको कुरा गर्छौँ भने त्यो पनि फरक छ। र अब यो अलिकति हामीले कहीँ हेऱ्यौँ भने चाहिँ फेरि अलिकति यो पूर्वाग्रही लाग्न सक्छ जस्तै, तर केही समुदायहरूले चाहिँ बिहाको उमेर सँगसँगै चाहिँ दाइजोको कुरा पनि जोड्छन्, होइन। सानो उमेरको बालिकालाई बिहा गर्दाखेरि कम दाइजो दिन पर्ने, उमेर जाँदै गइसकेपछि चाहिँ अझ थप थप चाहिँ दाइजो दिनुपर्ने कुराहरू पनि छ। यो चाहिँ अलिकति हाम्रो सामाजिक मूल्य मान्यता र परम्परासँग जोडिएर आउँछ। हुन चाहिँ अब यो थुप्रै कुराहरूसँग जोडिएर आउँछ। दाइजो आफैमा राम्रो प्रथा होइन, तर हामीले रोक्न सकेको छैनौँ, होइन। बालविवाह राम्रो प्रथा होइन, हामीले रोक्न सकेको छैनौँ। त्यो भएर चाहिँ एउटा बृहत रूपमै धेरै कुरा जोडिएर आउँछ नि त, त्यसलाई पनि समाधान गर्नुपर्ने छ। अर्को चाहिँ विशेष गरी अब नेपालको कानुनमा नलेखे पनि सामाजिक मूल्य मान्यतामा चाहिँ विवाह पूर्वको यौन सम्बन्धहरूलाई चाहिँ फेरि हामीले वर्जित गरेका छौँ, होइन। त्यहाँनिर चाहिँ अलिकति आधुनिक भएर चाहिँ समाज बिग्रियो भन्ने लाग्न सक्छ। अब यो धेरै कुरा चाहिँ एकदमै गन्जागोल अलिक गिजोलिएको चाहिँ छ, तर त्यसको समाधान भनेको चाहिँ बिहाको उमेर घटाउने चाहिँ होइन। किनभने कुनै समयमा चाहिँ हामीले हेऱ्यौँ भने हाम्रोमा चाहिँ बाल मृत्युदर र मातृ मृत्युदर एकदम उच्च थियो। यो चाहिँ बाल विवाहसँग पनि जोडिएको थियो। अर्को चाहिँ गर्भपतन वा प्रजनन स्वास्थ्य र गर्भपतनको सेवासँग पनि जोडिएको थियो। बल्ल बल्ल चाहिँ हाम्रो चाहिँ अलिकति यो हाम्रो चाहिँ अलिकति मातृ मृत्युदर र बाल मृत्युदरमा चाहिँ अलिकति कमी आएको छ, होइन। अब यसले गर्दाखेरि चाहिँ कहीँ न कहीँ चाहिँ प्रभाव चाहिँ दिगो पर्छ, थुप्रै ठाउँमा पर्छ, महिलाको स्वास्थ्यमा, प्रजनन स्वास्थ्यमा, बालबालिकाको शिशुको स्वास्थ्यमा पनि असर गर्छ, होइन। त्यो भएर चाहिँ धेरै कुरामा असर गर्छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।